इडिबी 2027 अब चाँडै नै खुल्दैछ। यदि तपाईँ नेपाली नागरिक हो भने जहाँबाट पनि भर्न मिल्छ। डिभी 2027 को लागि केही कुराहरू थपिएको छ, जस्तो कि अब तपाईँले पासपोर्ट बिना डिभी भर्न सक्नुहुन्न। यदि तपाईँ विवाहित हुनुहुन्छ भने दुईजना मध्ये एकजनाको पासपोर्ट अनिवार्य हो। यदि तपाईँहरू दुवैजनाले चाहिँ पासपोर्ट बनाउनु भयो र दुवैजनाले चाहिँ अप्लाई गर्नुभयो भने डिभी पर्ने चान्स एकदमै धेरै हुन्छ। त्यस्तै यसपालिदेखि डिभी भर्नको लागि चाहिँ $1 शुल्क लाग्नेछ। यो पैसा तपाईँले चाहिँ मास्टर कार्ड अथवा डलर कार्डबाट चाहिँ तिर्नुपर्नेछ। त्यसको लागि चाहिँ तपाईँले आफ्नो प्यान नम्बर बनाएर ब्याङ्कमा गएर डलर कार्ड बनाउनु पर्नेछ। डिभी भरिदिने कन्सल्टेन्सी तथा फोटो स्टुडियो साइबरहरूले चाहिँ यसपालि शुल्क बढी लिन सक्छन्, किनकि डिभी भर्नको लागि चाहिँ $1 शुल्क थपिएको छ। यदि तपाईँ चाहिँ प्लस टू पास हुनुहुन्छ अथवा डिभीको रिजल्ट नआउन्जेलसम्म तपाईँले चाहिँ प्लस टू पास गरिसक्नुहुन्छ भने पनि तपाईँले डिभी भर्न सक्नुहुन्छ। त्यस्तै एसईई अथवा एसएलसी पास गर्ने साथीहरूले चाहिँ कुनै सरकारी अथवा प्राइभेट कम्पनीहरूमा चाहिँ 3-4 वर्ष काम गर्नुभएको छ, त्यो काम गरेको चाहिँ अनुभवको प्रमाणपत्र छ भने तपाईँले मजाले डिभी भर्न सक्नुहुन्छ। तपाईँको उमेर जति भए पनि तपाईँ नेपाली नागरिक हो, प्लस टू पास गर्नुभएको छ, पासपोर्ट पनि छ भने तपाईँले इडिबी 2027 भर्न सक्नुहुन्छ। इडिबी 2027 भर्ने डेट कन्फर्म भइसकेको छैन, अब चाँडै नै खुल्नेवाला छ। त्यो अपडेटको लागि चाहिँ मेरो युट्युब च्यानल र टिकटकलाई चाहिँ सब्सक्राइब र फलो गर्नुहोला। फेरि भेटौँला।